तपाईँ बागवानीको रेगुलर कस्टमर हुनुहुन्छ, कस्तो लाग्छ तपाईँ सुरुदेखि बागवानीमा जोडिनु भएको छ? यहाँका गेस्ट
बागवानी होटल राम्रो छ र फलफुल पर्याप्त मात्रामा छ, आँप छ, लिची छ, त्यसपछि खाना मिठो छ, ढेँडो छ, माछा छ, अन्य परिकारहरू पाइन्छ यहाँ एकदम।
बास बस्नेको पनि व्यवस्था छ।
हजुर, बास बस्ने पनि व्यवस्था छ यहाँ।
बागवानी होमस्टेको नयाँ भिडियो हेरेर बसिराख्नुभएका तमाम साथीहरूलाई स्वागत छ। आज मैले विशेष यहाँहरूलाई बागवानीभित्र के के छ त, यहाँको गार्डन कस्तो छ, यहाँ कस्ता कस्ता बिरुवाहरू छन्, यहाँ के के खान पाइन्छ, यहाँको लजिङ कस्तो छ, यहाँ बोट बिरुवाहरू कस्ता छन्, यहाँ आइसकेपछि तपाईँले अरूभन्दा फरक के पाउनुहुन्छ भन्ने विषयमा सबै कुरा देखाउने प्रयास गर्नेछु। हामीले सुरुमै कृषिसँग जोडिएका कारणले गर्दाखेरि यो खाने ठाउँ मात्र नभएर घुम्ने, केही सिक्ने, केही सिकाउने ठाउँ पनि हो। तपाईँहरूले पनि केही सिकाउन सक्नुहुन्छ। एकदम सुन्दर गार्डन बनाउने प्रयास गरेका छौँ। आउनुहोस्, सबैभन्दा पहिला सुरुवात गरौँ यो फुलबाट। यो फुलले समय जनाउँछ। बिहान 10 बजे भने यो फुल अनिवार्य फुल्छ, त्यस कारणले यो फुलको नाम हो 10 बजे फुल। आजको भिडियो हामीले बिहानको 10 बजेबाट सुरुवात गरेका छौँ, यति बुझ्नुहोस् है त। आउनुहोस्, अब हामी गेटबाट भित्र छिरिसक्यौँ। भित्र छिर्ने बित्तिकै बाहिरबाट हेर्दा सानो सानो देखिन्छ, यो मतलब के छ र जस्तो धेरैजनाले भन्नुहुन्छ। यो भित्र आइसकेपछि यस्तो राम्रो रहेछ। अब यो फर्स्ट पार्ट हाम्रो यता किचन छ, यता काउन्टर छ, मजाले यो बिरुवाहरू पनि एकदम सुन्दर ढङ्गले रोपिएका छन्। यसरी आउनुभयो भने हाम्रो छेउमा मेवा देख्नुहुन्छ, नास्पति सुन्तला फलिरहेको छ, यतापट्टि बेगमबेली फुलिरहेको छ, यता ड्रागन फ्रुट फलिरहेको छ, यसमा लहरे आँप फलिरहेको छ, अर्को ठुलो यत्रो अनार फलिरहेको छ, एउटै लाइनमा गुलाब फुलहरू फुलिरहेको छ, सलिफा त्यहाँ फलिरहेको छ होइन, त्यहाँ मेवाहरू फलिरहेका छन्। भनेपछि तपाईँहरूले कृषिलाई चाहिँ हामी कसरी चाहिँ कमो गरेका छौँ भन्ने कुरा बुझ्नुहोस्। अब यतापट्टि देखाउनुहोस् त। अब यसरी यो हाम्रो पुरानो घर हो। यसलाई अब हामी केही दिनमा यसलाई फेरि डेन्टिङ पेन्टिङ गरेर यसलाई पोतेर यसको कलर नयाँ निस्किनेछ। त्यस कारणले भोलि पर्सि फेरि यो कलरमा देख्न पाइँदैन भनेर तपाईँलाई देखाइहालेँ। अब त्यसपछि यो पछाडि ठुलो केराको घारी छ, एकदमै राम्रो अर्ग्यानिक केराहरू तपाईँले मजाले खान पाउनुहुन्छ। केराको फल वरिपरि बसेर खान पाउने यो पनि नयाँ अनुभूति हुनेछ। त्यसपछि हाम्रो यो फर्स्ट कटेज बाँसले हामीले बनाएका छौँ। यो दुइटै निर्माण हाम्रो फरक किसिमको छ। यो तलको जुन आएर यसो देखाइदिनुहोस् त, तर यो टिन होइन, यो केही चिज हो। यो के चिज हो? यो नयाँ तरिकाले सस्तोमा यो कटेज बनाउन सक्छौँ भन्ने कुरा हाम्रो प्र्याक्टिकल थियो। यो चाहिँ बाँस हामीले रुकुमबाटै मगाएको बाँस हो। यहाँ बाहिरको त्यो पार्किङसहित क्याबिनहरू भएको त्यो पार्टबाट हामी छिरिसकेपछि अर्को भित्री पार्ट यता तपाईँ मजाले खुल्ला रूपमा बसेर खानलाई एकदमै राम्रो कटेज छ। हामीसँग स्पेसमा यो आँगनमा मजाले कुर्सी लगाएर रुखको शीतल हावा खाँदै यहाँ पनि बसेर, अब अहिले त बन्द कोठामा बसेर खाने जमाना गइसक्यो, नेचरसँग चाहिँ नि मजाले बसेर खान सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो कागतीहरू फलिरहेको छ। यो सबैभन्दा गावामध्ये सबैभन्दा पौष्टिक हुने, सबैभन्दा बढी पौष्टिक हुने गावा चाहिँ यो हाम्रो धारा नै रहेछ। यो हाम्रो काठमा मजाले पानी आइरहेको छ। यसको डिजाइन तपाईँले देख्न सक्नुहुन्छ। यो एकदमै लालीगुराँस जस्तो फुल, यो 12 महिना फुल्छ। यसको पात पनि लालीगुराँस जस्तो छ। यसलाई हामीले यसरी एउटा पातमा सजाएर राखेका छौँ, लगाएर 12 महिना फुल्ने छ। यो लगभग तपाईँको 10 केजी जतिको कटहर छ। हामीसँग 15 केजीसम्मका कटहर पनि छन्। हामीले यसलाई पाक्न राख्ने हो, 1-2 दिनमा पाक्छ। तपाईँ पाकेका मिठा कटहरहरू खान चाहनुहुन्छ भने समयमै आउनुहोस्, फेरि यो जहिले पाए त्यहीले मिल्दैन। सम्पर्क राख्नुहोस्, कमेन्ट गर्नुहोस्, तपाईँहरूलाई हामीले मिठा कटहरहरू खुवाउनेछौँ। अब हामी अगाडि बढिरहेका छौँ। तपाईँलाई मैले यहाँका हरेक चिजहरू देखाउने प्रयास गरिरहेको छु। भिडियो कतै पनि स्किप नगरेर हेर्नुहोला। देख्न सक्नुहुन्छ एकदम सुन्दर सुन्दर फुलहरू यहाँ फुलिरहेको छ। मेरो पछाडि अब यो नयाँ कटेज, बिल्कुल यहाँको कल्चर देखाउने घर, यहाँको चाहिँ नि चौधरी समुदायको घर। अहिले पनि देउखुरीमा जानुभयो भने तपाईँले यस्तो घर थुप्रै देख्नुहुन्छ। बाँके बर्दिया जानुभयो भने यस्तो घर थुप्रै देख्नुहुन्छ होइन। यस्तो घरमा बस्नुको पनि आफ्नै फाइदा रहेछ। एकदम शीतल भइराख्ने, माथिबाट खरको छानो छ अनि चट्ट झ्यालहरू, भित्र हावा पनि छिर्छ, भित्र मजाले फ्यान राखिएको छ। अनि यो भित्र मजाले छेउमा यो बगरको अनुभूति तपाईँ यहाँ गर्न सक्नुहुन्छ। हामी त्यस कारण यो बालुवाहरू यहाँ राखिदिएका छौँ। अनि यसरी आएर यो घरमा बस्दाखेरि तपाईँ यहाँको स्थानीय कल्चर अनुसार चौधरी घरमा बसेर खाएको जस्तो अनुभव हुनेछ। अनि तपाईँहरूलाई हामी स्पेसल्ली तपाईँहरू अर्डरहरू गरेर आउनुभयो, ढिक्रीहरू पनि हामी खान चाहन्छौँ भन्नुभयो भने हामीले एक दुई दिन अगाडि खबर भएपछि त्यो पनि व्यवस्था गरिदिन्छौँ। यहाँ बसेर घोङ्गी ढिक्री खान अझ मजा आउँछ। अनि लोकल कुखुराहरू, यहाँका चाहिँ माछाका आइटमहरू खान झन् त्यति मजै भइहाल्यो होइन। कोदोको ढिँडो, मकैको ढिँडो, फापर सबै चिज यहाँ मजाले। यो हाम्रो नयाँ ग्रिन कटेज छट्ट रुखको मुनि, यसको मेकिङ पनि फरक हिसाबको छ। अहिलेसम्म तपाईँहरू जति पनि कटेजमा जानुभयो होला, तर यो मेकिङ तपाईँले नयाँ पाउनुहुनेछ। यहाँभित्र बसेर मजाले तल पोखरीको भ्यू हेर्दै गोप्य रूपमा आनन्दले पर्दा सर्दा लगाएर मिठो यहाँका आइटमहरू, माछाका 3-4वटा आइटम छ, मसरुमको पनि त्यस्तै आइटमहरू छ, भेराइटी प्योर भेजहरूको लागि पनि आइटम छ। जस्तो भालेहरू हामी आफै काटेर खान चाहन्छौँ भन्नेलाई पनि हामीले व्यवस्था गरेका छौँ। आउनुहोस् अगाडि बढौँ। अब यो बाटो यसै गरी वरिपरि हामीले सजी सजावट बिरुवा रोपेर यसलाई चाहिँ गोडमेल गरिरहेका छौँ। देख्न सक्नुहुन्छ साना साना विभिन्न किसिमका नयाँ फुलहरू, गुलाब फुलहरू पनि फुलिरहेको छ। त्यसपछि यतापट्टि देख्न सक्नुहुन्छ यहाँ फलहरू फलिरहेको छ होइन। अनि आउनुहोस् अगाडि, यहाँनिर तपाईँहरू मजाले टेबल लगाएर आनन्दले हामीले खुल्लामा खान चाहन्छौँ भन्नेहरूलाई यहाँनिर जस्तो आगो बालेर क्याम्प फायर गर्नलाई, रातिमा क्याम्प फायर गर्नु पऱ्यो, दाउरा बाल्नु पऱ्यो भने यो एकदमै सबैजनाको फेभरेट ठाउँ हो यो। तपाईँहरू यहाँनिर आएर मजाले आफ्नो इन्जोय गर्न सक्नुहुन्छ। अनि अब अगाडि बढौँ है त। यो हाम्रो नयाँ कटेज, यसको पनि बेग्लै विशेषता छ। तपाईँले यहाँ न खर प्रयोग भएको पाउनुहुन्छ, न काठ प्रयोग भएको पाउनुहुन्छ, न टिन प्रयोग भएको पाउनुहुन्छ। तपाईँले जे पनि मेटेरियल बाँस बाहेक यहाँ प्रयोग भएको पाउनुहुन्छ। अहिलेसम्म तपाईँले दाङका कटेजहरूमा देख्नु भएको छैन त्यो खालको मेटेरियल प्रयोग गरेर हामीले यो कटेज बनाएका छौँ। यसको हेर्दा लोकल भए पनि यसको आफ्नै मौलिकता छ। यो पनि कस्टमरहरूलाई धेरै मनपर्ने ठाउँ। यहाँनिर धेरैजना स्पेस पनि अट्छ, लगभग 10-12 जना 8-9 जना बस्न मिल्ने छ। यहाँनिर अर्को टेबल पनि जोड्न सकिने स्पेस छ। देख्न सक्नुहुन्छ छेउमा एउटा रुख जसले डाइरेक्ट शीतलता प्रदान गरेको छ, गर्मी महसुस हुँदैन। अनि यतापट्टि विभिन्न किसिमका फुलहरू फुलिरहेका छन्, यतापट्टि केराहरू मजाले हुर्किरहेका छन् भने पाल्लोपट्टि यसो हेर्दाखेरि गाउँ, यहाँको चौधरी कल्चर गाउँहरू पनि देखिन्छ यहाँबाट। अनि यतापट्टि बस्दाखेरि कस्तो देखिन्छ भने म कुनै सुनसान इलाका घनघोर जङ्गलको बिचमा बसेर खाइरहेको जस्तो छु भन्ने अनुभूति पनि यहाँ गराउँछ। अझ रातिमा अझ त्यो अनुभूति हुन्छ यहाँ, जस्तो 8-9 बज्दै गर्दाखेरि यहाँ किराहरू किरकिर किरकिर गर्दा यो नेचर मन पराउनेहरू र केही नयाँ अनुभूति गर्न चाहनेहरूको लागि एक नम्बर छ है बागवानी होम्स्टे। अब आउनुहोस्, अगाडि जाउँ। अब यो रह्यो अर्को क्याबिन, यो पनि डाइरेक्टै रुखको मुनि शीतल छहारी खाँदै कस्टमरहरू आउने बित्तिकै फर्स्ट चाहिँ मनपर्ने भने यो खास गरी सर आउनुहुन्छ, डाइरेक्टै यहाँ बस्नुहुन्छ, त्यसपछि उहाँको ग्रुप अनुसार अन्त जानुहुन्छ। न त्यो पहिलो क्या रोजाइ यो छ। अब केही समयपछि हामीले यसलाई यसरी डिजाइन गरिरहेका छौँ कि बिरुवाहरू फुलहरू 12 महिना फुल्ने, तर यो पुरै माथिबाट पनि ढाकिने, हामीले त्यो डिजाइनमा अहिले हामीले फुल रोपिरहेका छौँ। तपाईँ आउँदै गर्नुहोस्, पछि तपाईँ चाहिँ के देख्नुहुनेछ भने मजाले वरिपरि फुलै फुल बाहेक केही देख्नुहुन्न, त्यस्तो पनि हामीले बनाउनु छ यहाँ। त्यसको लागि चाहिँ हामीले काम गरिरहेका छौँ। प्रत्येक वर्ष प्रत्येक वर्ष प्रत्येक वर्ष सुरुका वर्षहरूभन्दा अहिले पाँचौँ वर्षमा पुग्दाखेरि केही न केही चेन्ज भएको छ। अब हामी लजिङतर्फ जाँदैछौँ र लजिङतर्फ जानुभन्दा अगाडि अर्को पनि एउटा चाहिँ यहाँले बसेर सबैलाई मनपर्ने फेभरेट क्याबिन, जस्तो राति 10 बजे 10:30 बजेसम्म पनि मजाले इन्जोय लिन सक्ने क्याबिन भनेको हाम्रो खुला क्याबिन यता छ। ल यहाँनिर मजाले यहाँनिर 3वटा 4वटा 5वटा मजाले टेबल लगाएर 15-20 जना 30 जना पनि मजाले बसेर इन्जोय गर्न सक्ने, खान सक्ने मजाले घरको यो आजभोलि विभिन्न होटेलहरूमा यसको चित्र बनाउँछन्, चित्रको अगाडि बस्छौँ, तर यहाँ आउनुभयो भने रियल घरको अगाडि बसेर तपाईँहरूले चाहिँ खान सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ। त्यो चाहिँ व्यवस्था यसमा छ। आउनुहोस् अलि अगाडि। अब यस घरमा चाहिँ लजिङ रहेको छ। आनन्दले माटोले बनेको घर, एकदमै पक्की 8 इन्चको वाल छ। घर पनि एकदमै मजबुत छ। गर्मीमा पनि गर्मी हुँदै हुँदैन, कति पनि गर्मी हुँदैन। यहाँ धेरै बस्ने मान्छेहरूले भन्नुहुन्छ, किनभने यो माटोको वाल गर्मी हुँदो रहन्छ। त्यसपछि जाडोमा पनि यो घर त्यति सेलाउँदैन, जाडोमा पनि न्यानो रहने, गर्मीमा पनि ठन्डा रहने घर। त्योहरू उहाँ हुनुहुन्छ सन्दीप दाहालज्यू। मलाई धेरै वर्षदेखि अगाडिदेखि हाम्रो चिनजानी भएको, उहाँलाई चाहिँ बगैँचामा ल्याएर मैले यही बगैँचामा फलेका अनारहरू खुवाउँदैछु।
बहुत
कस्तो छ?
बहुत रसिलो छ, एकदम राम्रो छ।
हामी बाटोमा आउँदा आउँदै यो गार्डनमा छिर्दा छिर्दै यसो फलेको रहेछ, लाइभ टिपेर यसरी खान मिल्छ। तपाईँहरूले पनि यो इन्जोय लिन सक्नुहुन्छ। यो कटहरहरू पनि छ होइन?
कटहर, अनार एकदम बेस्ट राम्रो छ, गुलियो छ एकदम।
अनि देख्न सक्नुहुन्छ यहाँनिर यो पोखरी वरिपरि विभिन्न चाहिँ हामीले डिजाइनिङ गरेर बिरुवा रोपेका छौँ।
यो भित्र माछा पनि छ,
कस्तो मान्नुभयो सन्दीपजी यो अनार?
एकदम राम्रो छ, रसिलो, औषधि नहालेको, अर्ग्यानिक,
औषधि नहालेको अर्ग्यानिक।
सब कटहर, आँप, अर्ग्यानिकहरू यहाँ पाइन्छ। विभिन्न माछा पनि।
तपाईँ बागवानीमा आउनु थालेको कति वर्ष भयो?
म धेरै वर्ष हुन थाल्यो यहाँ, धेरै वर्ष हुन थाल्यो बागवानीमा।
धेरै वर्ष हुन थाल्यो नि। तपाईँले के
जबसम्म यो सञ्चालन भयो तबसम्म आइराखेको छु म।
सुरुमा आउँदाखेरि र अहिले चाहिँ के फरक पाउनु भएको छ?
धेरै अन्तर पाएको छु एकदम धेरै।
धेरै अन्तर पाउनु भएको नि
पहिला सुरुमा भन्दा पनि अहिले धेरै अन्तर राम्रो छ।
यहाँको सेवा सुविधाहरू।
सेवा सुविधाहरू, विभिन्न खानाहरू राम्रो छ यहाँको, मिठास पनि छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अब
ए खरायो पनि रहेछ यहाँ, खरायोको मासु पनि पाइन्छ।
खरायोको मासु